ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको टपिक छ जन्मदेखि मृत्यु र त्यसपछिको आध्यात्मिक विश्लेषण। यो विषय अति गहन र चेतनात्मक छ। यो विषयले मानिसको सम्पूर्ण जीवन यात्रा र मृत्यु पश्चात चेतनाको अवस्थालाई उजागर गर्छ। आध्यात्मिक दृष्टिले सम्बन्धहरूको साथ शरीर, मन र आत्माका तहमा फरक फरक हुन्छ। एक जन्मको समय। जन्मको समय शारीरिक रूपमा हाम्रो जन्मका क्षणमा आमा मात्र उपस्थित हुन्छन्। उनका पीडा, प्रेम र त्यागका बीचमा हाम्रो शरीर पृथ्वीमा प्रवेश गर्छ। बुबा, परिवार र अन्य सम्बन्ध त्यसपछि मात्र जोडिन्छन्। आध्यात्मिक रूपमा जन्मको क्षणमा आत्मा आफ्नो गत जन्मका कर्मफलको सञ्चय लिएर नयाँ शरीरमा प्रवेश गर्छ। त्यस क्षण कोही बाह्य सम्बन्धसँग होइन, केवल ईश्वर र कर्मसँग सम्बन्धित हुन्छ। सत्य जन्मको पहिलो सहयात्री आत्मा र परमात्मा हुन्। बाल्यकाल। बाल्यकालमा शारीरिक र भावनात्मक रूपमा आमा, बुबा, दाजुभाइ, दिदीबहिनी, हेरचाह गर्नेहरू हाम्रा मुख्य साथी हुन्छन्। बाल्यकालमा निर्भरता हुन्छ, प्रेम निस्वार्थ हुन्छ। आध्यात्मिक दृष्टिले यो समय संस्कार निर्माणको चरण हो। आत्मा पुरानो कर्मको बिउबाट नयाँ कर्म रोप्दै हुन्छ। आध्यात्मिक रूपमा यो शुद्ध चेतनाको अवस्था हो, जसमा ईश्वरको प्रकाश नजिक हुन्छ। तेस्रो यौवन र गृहस्थ अवस्था। सांसारिक रूपमा श्रीमान, श्रीमती, सन्तान, मित्र, समाज, व्यवसाय सबै सम्बन्धहरू विस्तार हुन्छन्। यो समय जिम्मेवारी, आकर्षण र अपेक्षाले भरिएको हुन्छ। आध्यात्मिक दृष्टिले यौवनमा सम्बन्धहरू कर्मअनुसार प्रकट हुन्छन्। जोसँग तिर्ने वा पाउने ऋण बाँकी छ उनीहरूसँग भेट हुन्छ। यहाँको चुनौती मोहमा नफस्ने, प्रेमलाई शुद्ध राख्ने। योग दर्शन भन्छ सम्बन्धहरू साधन हुन्, बन्धन होइनन्। चौथो, वृद्धावस्था। सांसारिक रूपमा सन्तान र मित्रहरू व्यस्त हुन्छन्। सम्बन्धहरूको नजिकापन घट्छ, शरीर कमजोर हुन्छ, तर चेतनाको जागरणको समय नजिक आउँछ। आध्यात्मिक दृष्टिले यो अवस्था आत्ममन्थन र परमात्मासँगको नजिक सम्बन्धको अवसर हो। धेरै सम्बन्धहरू बिस्तारै दूरीमा जान्छन्, किनभने अब आत्मा आफ्नो घर फर्किने तयारीमा हुन्छ। सत्य अन्त्यमा सबै सम्बन्ध हराउँछन् र आत्मा केवल ईश्वर र आफ्नो कर्म स्मृतिसँग रहन्छ। 5, मृत्युको क्षण। मृत्युको क्षण शरीर शारीरिक रूपमा प्रियजन वरिपरि हुन्छन्। आमा, श्रीमती, श्रीमान, छोरा, छोरी, मित्र त कोही पनि सँगै जान सक्दैनन्। शरीर माटोमा फर्किन्छन्, सम्बन्धहरू रोएर फर्किन्छन्। आध्यात्मिक रूपमा त्यस क्षण आत्मा शरीरबाट अलग भएर।